Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संसदमा पेश भएको एमसीसीलाई प्रतिक्रिया मार्फत चुङ्ग्याउँदै सत्ता गठबन्धनलाई सुरक्षित बनाउन शीर्ष नेताहरूको दौडधुप सुरु भएको छ। आफ्नो अडानमा रहेका गठबन्धनका दलहरूको प्रतिष्ठा जोगिने गरी एमसीसी पास गर्ने मध्यमार्गी विकल्पको खोजीमा नेताहरू छन्। यसो हुँदा गठबन्धनलाई आगामी निर्वाचनसम्मै लैजान सकिने उनीहरूको विश्वास छ। यद्यपि मतदान पूर्वसम्म हुने राजनैतिक घटनाक्रमले गठबन्धनको भविष्य तय गर्नेछ। सरकारको नेतृत्व गरिरहेको कंग्रेस यथास्थितिमै एमसीसी अनुमोदनको पक्षमा छ भने माओवादी, एकीकृत समाजवादी र जसपा परिमार्जन बिना पास गर्न नसकिने अडानमा छन्। प्रमुख प्रतिपक्षी एमाले एमसीसी बारे अझै मौन छ, जसका कारण सदनबाट अनुमोदन हुने नहुने अझै अनिश्चित छ। सँगसँगै गठबन्धनको भविष्य पनि अन्यलमा छ। एमसीसी प्रस्तावमाथि छलफलका लागि फागुनमा संसद बैठक बस्दैछ। सत्ता गठबन्धनको राजनैतिक संयन्त्रका संयोजक समेत रहेका कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सोमबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपा अध्यक्ष उपेन्द्र यादवसँग छुट्टा छुट्टै छलफल गरेका छन्। माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा पौडेलले गठबन्धनमा असर नपुग्ने गरी निर्णय लिन र एमसीसीलाई सकारात्मक ढङ्गले टुङ्ग्याउन आग्रह गरेका थिए। जवाफमा प्रचण्डले गठबन्धन बच्ने आश्वासन दिएका छन्। उहाँले गठबन्धन बचाउनु पर्यो, एमसीसीको पनि काम हुनु पर्यो भन्नुभयो। प्रचण्डले भनेका छन्, मैले गठबन्धन बच्छ र एमसीसी पनि प्रतिक्रियाबाट टुङ्गिन्छ भन्ने जवाफ दिए। एमसीसी संसदमा टेबल हुँदासम्म दोहोरो भूमिका खेलेको भन्दै प्रचण्डको आलोचना भइरहेको छ। नेताहरूको संवाद रहेका पौडेलले दलहरूबीच समान धारणा बने एमसीसी पनि सहज हुने बताएका छन्। प्रचण्डसँगको भेटपछि उनले गठबन्धन नटुट्ने विश्वास व्यक्त गरेका छन्। मलाई विश्वास छ गठबन्धन टुट्दैन, एमसीसी पनि टुङ्गिन्छ, पौडेलले भने। जसपा अध्यक्ष यादवसँग पनि एमसीसी र देशको परिस्थितिबारे छलफल भएको नेता पौडेलले बताएका छन्। एमसीसीबारे सैद्धान्तिक रूपमा हाम्रो बीचमा मतभेद केही देखिन्न, तर केही प्राविधिक विषय पनि छन्, उनले भनेका छन्। यादवले गठबन्धनको विषयमा आफू सकारात्मक रहेको र एमसीसीको विषयमा छलफल गरेर निर्णय लिने जवाफ दिएका छन्। जसपाभित्र पहिलादेखि नै एमसीसीका बारेमा विषयमा एकमत छैन। संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायत केही सांसद एमसीसीको पक्षमा खुलेरै लागेका छन्। माओवादी, एकीकृत समाजवादी र जसपाको जोड एमसीसी बारे सकभर राष्ट्रिय सहमतिको खोजी गर्ने, परिमार्जित गर्ने नभए एमसीसी सुरक्षा रणनीतिको अङ्ग होइन भन्ने अमेरिकाबाट स्पष्ट पत्राचार, संसदीय समितिमार्फत अध्ययन, सदनमा व्यापक छलफल र त्यसपछि मात्रै संसदमा मतदानमा जानुपर्नेछ। तर प्रधानमन्त्री शेरबहादुर देउवाको रणनीति अमेरिकाले दिएको 16 फागुनको समयसीमाभित्रै एमसीसी अनुमोदन गर्नेछ। गठबन्धनहरूकै दलहरू अझै एक अर्कामाथि दबाव बनाउने रणनीतिमा पनि छन्। माओवादीले संसदमा टेबुल भएको एमसीसी प्रस्तावको विरोध गरेको छ भने प्रतिक्रिया सुरु भए विपक्षमा मतदान गर्ने अडान राख्दै आएको छ। एकीकृत समाजवादीको सचिवालय बैठकले गठबन्धनबाट बाहिरिने विषयमा तत्काल कुनै पनि निर्णय नगर्ने निष्कर्ष निकालेको छ। कंग्रेसले भने एमसीसी निर्णय यथार्थ संसदमा पेश हुने बेलासम्म सत्तारूढ गठबन्धनका दलहरूले लिने निर्णयका आधारमा मात्रै गठबन्धनको भविष्य तय हुने बताएको छ। यथास्थितिमा एमसीसी अनुमोदन गर्न नसकिने निर्णय गरेको एकीकृत समाजवादीले सदनमा प्रस्तुत प्रस्ताव फेल हुने अवस्थामा पनि सत्ता गठबन्धन सुरक्षित रहने विश्लेषण गरेको छ। एमसीसी पास फेज जे भए पनि गठबन्धनलाई निरन्तरता दिन सकिने निष्कर्ष निकाल्दै उसले यथास्थितिमा प्रस्तावको विपक्षमा उभिने निर्णय गरेको छ। एमसीसी आइतबार सदनमा प्रस्ताव भएपछि पार्टीभित्र उत्पन्न विवाद सुल्झाउन सोमबार बसेको सचिवालय बैठकले पक्ष कि विपक्षमा मत दिनबारे भने स्पष्ट खुलाएको छैन। एकीकृत समाजवादीभित्र नोन भोटको विकल्पमा पनि छलफल भइरहेको छ। गठबन्धनभित्र अझै साझा धारणा प्रष्ट भइ नसकेको, मतदाताका विषयमा प्रष्ट हुन हतारो गर्नुपर्ने स्थिति नरहेको पार्टीको विश्लेषण छ। 8 फागुनमा प्रतिनिधि सभामा पेश एमसीसी प्रस्तावको विपक्षमा रहने सचिवालय बैठकको निर्णयबारे जानकारी दिन जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। महासचिव बेसदुराम भुसालले एमसीसी मतदान प्रक्रियामा जान्छ कि जाँदैन भन्ने विषयमा नै टुङ्गो नलागिसकेकाले अहिलेका लागि सदनमा प्रस्तावको विपक्षमा बोल्ने मात्र निर्णय गरिएको प्रस्टाएका छन्।